मैले पनि प्रदेशको राजधानी हेटौडा नाम बागमती भनेर निर्णय भयो भन्ने मैले पनि सञ्चार माध्यमबाट सुनेको हो। पार्टीको निर्णय भयो भने मैले पनि सुनेको हो। मलाई के लाग्छ भने हाम्रो संवैधानिक व्यवस्था के हो भने प्रदेश सभाको तत्काल कायम रहेको दुई तिहाई सदस्यले प्रदेशको राजधानी तोक्नेछ भन्ने संविधानमा व्यवस्था छ। त्यसो भएको हुनाले यो अधिकार चाहिँ प्रदेश सभालाई नै छ। अब हाम्रो मुलुक सङ्घीय संरचना गएको छ, तीन तहका सरकारहरू छन्। प्रदेश सरकारले प्रदेशका सांसदले प्रदेशको नामाकरण गर्ने र प्रदेशको राजधानी तोक्ने कुरा संविधानमा व्यवस्था भएको हुनाले मलाई लाग्छ त्यहाँ छलफल हुनेछ। यो कुरा त्यहाँ छलफल भएपछि मात्र निष्कर्ष निक्लिन्छ। अब जहाँसम्म अब पार्टीले निर्णय गर्यो भन्ने ढङ्गले बाहिर आइरहेको छ, त्यो अब आधिकारिक रूपमा मैले पनि सुनेको पार्टीको च्यानलबाट निर्णय भएर आएको कुरा मसँग पनि अब त्यो निर्णय भएको कुरा मलाई पनि पूर्ण रूपमा जानकारी छैन। मलाई लाग्छ पार्टीले सुझाव दिएर यसो गर्दै गरे हुन्थ्यो होला भन्ने ढङ्गले कुराकानी गरेको हुनसक्छ। त्यसो भएको हुनाले प्रदेशको राजधानी तोक्ने अधिकार नै प्रदेश सभालाई भएको हुनाले पार्टीले माथिबाट निर्णय गर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
आज भर्खरै हाम्रो पार्टीको नेकपाको सचिवालयको निर्णयले प्रदेशको नामाकरण र राजधानीको विषयमा जुन निर्णय गरौँ भन्ने मिडिया मार्फत जे खबर आएको छ, यदि त्यो खबर सत्य हो भने त्यो खबर निकै दुःखदपूर्ण छ। नेपालको संविधानले प्रदेशहरूको नामाकरण र राजधानीको विषय चाहिँ संसदको प्रदेश सभाको दुई तिहाई मतले त्यो कुराको निर्धारण गर्दछ, तोक्नेछ भनेर स्पष्ट गरिएको हुनाले यो चाहिँ संविधानको विपरीत र सङ्घीयताको मर्म विपरीत हुन जान्छ यदि यस्तो निर्णय हो भने। र संसदको प्रदेश सभाको संसदको विधि र प्रक्रियाद्वारा नै नामाकरण र राजधानीको विषय टुङ्गाइनुपर्छ। पार्टी र दलले व्हिप लगाउने अथवा निर्देशन दिने विषय यो बनाइनु हुँदैन। यदि त्यस्तो भयो भने त्यो 3 नम्बर प्रदेशका 90% भन्दा बढी जनताहरूको मर्म विपरीत हुन जान्छ। त्यसकारण यस्तो निर्णय मेरो विचारमा नेकपाले गरेको छैन र त्यो आधिकारिक ढङ्गले हामीलाई आएको पनि छैन। त्यो यदि यो निर्णय नै हो भने पार्टीले यो निर्णय सच्याउनुपर्छ। यदि पार्टीले यो निर्णय नसच्याउने र राजधानी र नामाकरणको विषयमा पार्टीद्वारा निर्देशन गर्ने हो भने कतिपय सन्दर्भमा संविधानका मर्म र सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा हामीले त्यो विषय नमानेर अगाडि बढ्न पनि सक्छौँ।